के तपाईले आफ्ना छोराछोरीलाई कुनै कारणले पढ्नबाट वञ्चित गर्नुभएको छ? यदि छ भने तपाईलाई राज्यले कसुरदार ठहर गरी जरिवाना र सजाय दिनेछ। संविधानको धारा 31 को शिक्षा सम्बन्धी मौलिक हक कार्यान्वयनका लागि नेपाल सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको अनिवार्य तथा निशुल्क शिक्षाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 मा यस्तो कडाईको व्यवस्था गरिएको हो। कुनै अभिभावकले आफ्ना विद्यालय जाने उमेरका बालबालिका विद्यालयमा भर्ना नगराएमा, विद्यालयले भर्ना लिन इन्कार गरेमा, विद्यार्थीले पढ्न पाउन नसक्ने अवस्था भएमा, त्यसलाई स्थानीय तहबाट लिखित जानकारी नदिएमा वा परीक्षा दिन रोक लगाएमा कसुर हेरेर 3000 देखि 25,000 सम्म जरिवाना हुने प्रस्ताव सो विधेयकमा गरिएको छ। प्रत्येक व्यक्तिको आधारभूत मानव अधिकारलाई व्यवहारमा कार्यान्वयन गरी शिक्षामा सबैको पहुँच, उपयोगी र गुणस्तरयुक्त शिक्षा सुनिश्चित गर्न सो विधेयक पेश गरिएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले शिक्षाको अधिकारलाई सही अर्थमा कार्यान्वयन गर्न र मुलुकलाई समाजवाद उन्मुख प्रणालीमा रूपान्तरणका लागि यस्तो प्रस्ताव गरिएको बताए। बालबालिका पढ्नबाट वञ्चित भएको विषयमा कसको कसुर हो भन्ने निर्णय स्थानीय तहका न्यायिक समितिले गर्नेछन् र उजुरीका आधारमा जरिवाना तोकिनेछ। विधेयकले आगामी 2085 वैशाख 1 गतेदेखि आधारभूत शिक्षा प्राप्त नगरेका व्यक्तिलाई कुनै पनि तहको निर्वाचनमा भाग लिन, कुनै संस्था र निकायमा रोजगारी प्राप्त गर्नका लागि अयोग्य मानिने उल्लेख गरेको छ। यो प्रावधानले सरकारको शिक्षामा लगानी बढाउनु पर्ने र अनुगमन संयन्त्र प्रभावकारी हुनुपर्ने देखिन्छ। हाल करिब कुल बजेटको 10% को हाराहारीमा शिक्षामा लगानी भएकामा यो व्यवस्थाले न्यूनतम 18% लगानी लाग्ने अनुमान गरिएको छ। विधेयकले माध्यमिक तहसम्म निशुल्क शिक्षा दिने दायित्व राज्यको हुने भनी उल्लेख गरिएको छ। यसको कार्यान्वयनका लागि सरकारले स्थानीय तहलाई निशुल्क शिक्षाका रूपमा विद्यार्थी र विद्यालय संख्याका आधारमा अनुदान दिनेछ। कतिपय सार्वजनिक विद्यालयले लगानी अपुग हुने भन्दै अभिभावकसँग सहयोग शुल्क उठाएका उदाहरणहरू पनि छन्।
कसैले आफ्नो पद, शक्ति वा अधिकारको दुरुपयोग गरेर सेवाग्राही वा कर्मचारीलाई जिस्काएमा यौन दुर्व्यवहार गरेको मानिने भएको छ। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारलाई निवारण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 4 को उपदफा 1 को ङमा उल्लेख भए अनुसार यौनजन्य आशयले जिस्काएमा वा हैरानी दिएमा यौन दुर्व्यवहार गरेको मानिनेछ। विधेयकको दफा 4 को उपदफा 1 मा भएको व्यवस्था अनुसार यौनजन्य आशयले शरीरको कुनै अङ्गमा छोएमा वा छुने प्रयास गरेमा, अश्लील तथा यौनजन्य क्रियाकलापसँग सम्बन्धित शब्द, चित्र, पत्र पत्रिका, श्रव्य, दृश्य तथा अन्य सूचना प्रविधि, साधन, वस्तु वा सामग्री प्रयोग वा प्रदर्शन गरेमा पनि यौन दुर्व्यवहार गरेको मानिनेछ। लेखेर, बोलेर वा इसाराले अश्लील तथा यौनजन्य आशय प्रदर्शन वा प्रकट गरेमा र यौनजन्य क्रियाकलापका लागि प्रस्ताव गरेमा यौन दुर्व्यवहार गरेको मानिनेछ। तर उपदफा 2 मा लेखे अनुसार शैक्षिक, सूचनामूलक, अनुसन्धानमूलक, उपचार वा बचाउको सिलसिलामा गरिएको कुनै पनि काम कारबाहीलाई यौनजन्य दुर्व्यवहार गरेको मानिने छैन भनेर उल्लेख गरिएको छ। सजाय। कसैले पनि कर्मचारी वा सेवाग्राहीलाई यौनजन्य दुर्व्यवहार गरेको ठहरेमा निजलाई कसुरको प्रकृति हेरी 6 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। त्यस्तै कुनै व्यवस्थापकले यो ऐन बमोजिमको दायित्व वा अन्य व्यवस्था पालना नगरेको ठहरेमा उनलाई 25,000 रुपियाँसम्म जरिवाना हुनेछ। उजुरी सुन्ने अधिकारी वा निरीक्षण वा अनुगमन गर्ने गराउने निकायले दिएको निर्देशन कुनै व्यवस्थापकले पालना नगरेमा निजलाई 25,000 रुपियाँसम्म जरिवाना हुनेछ।
सजाय पाएको व्यक्तिले त्यस्तो सजाय हुने कार्य पुनः गरेमा निजलाई पटकै पछि दोब्बर सजाय हुनेछ। कसैले यस ऐन बमोजिम जानी जानी झुट्टा उजुरी दिएको ठहरेमा निजलाई 10,000 रुपियाँसम्म जरिवाना हुनेछ। क्षतिपूर्ति। उजुरी छानबिन गर्दा आरोपित व्यक्तिले यौनजन्य दुर्व्यवहार गरेको ठहरिएमा उजुरी सुन्ने अधिकारीले त्यस्तो व्यक्तिलाई देहाय बमोजिमको सजाय गरी निजबाट पीडितलाई देहाय बमोजिमको क्षतिपूर्ति वा रकम भराइदिनु पर्नेछ। क. शारीरिक वा मानसिक रूपमा कुनै क्षति पुग्न गएको भए त्यस्तो क्षति बापत मनासिब माफिकको क्षतिपूर्ति। ख. उजुरी गर्दा वा उजुरीको प्रतिरक्षा गर्दा लागेको वास्तविक खर्च। व्यवस्थापकको दायित्व। व्यवस्थापकले कार्यस्थलमा यौनजन्य दुर्व्यवहार हुन नदिन वा निवारण गर्नका लागि देहायका कार्यहरू गर्नुपर्नेछ। कर्मचारीको सेवा शर्त सम्बन्धी कानुनमा यौनजन्य दुर्व्यवहार निवारण सम्बन्धी आवश्यक व्यवस्था गर्ने। यौनजन्य दुर्व्यवहार हुन नदिन कर्मचारी र सेवाग्राहीलाई सजग गराउने। यौनजन्य दुर्व्यवहार दोहोरिन नदिन आवश्यक सुधारात्मक उपायहरू अवलम्बन गर्ने। पीडितलाई आवश्यकता अनुसार मनोविमर्श सेवा उपलब्ध गराउने। कार्यस्थलमा गुनासो पेटिका राख्ने। 2. व्यवस्थापकले यौनजन्य दुर्व्यवहार विरुद्ध उजुरी गर्ने अवधि, कार्यविधि तथा उजुरी सुन्ने अधिकारीको सम्बन्धमा पीडितलाई स्पष्ट रूपमा जानकारी गराउनु पर्नेछ। उजुरी कसरी दिने? कसैले कुनै कर्मचारी वा सेवाग्राहीलाई कार्यस्थलमा कुनै प्रकारको यौनजन्य दुर्व्यवहार गरेमा सोबाट पीडित कर्मचारी, सेवाग्राही वा निजका तर्फबाट जोसुकैले त्यस्तो व्यक्ति उप यौनजन्य दुर्व्यवहार भए गरेको मितिले 90 दिनभित्र प्रमाणसहित उजुरी सुन्ने अधिकारी समक्ष उजुरी दिन सक्नेछ। त्यस्तै गुनासो निर्धारित अवधिभित्र टुङ्गो नलगाएमा त्यस्तो अवधि समाप्त भएको मितिले र सो दफा बमोजिम व्यवस्थापकले गरेको निर्णय उप कुनै पक्षले चित्त नबुझाएमा त्यस्तो निर्णय भएको मितिले 70 दिनभित्र पीडित कर्मचारी, सेवाग्राही वा निजका तर्फबाट जोसुकै वा आरोपित व्यक्तिले उजुरी सुन्ने अधिकारी समक्ष उजुरी दिन सक्नेछन्। कुनै व्यवस्थापकले यस ऐन बमोजिमको दायित्व वा अन्य व्यवस्था पालना नगरेमा वा उजुरी सुन्ने अधिकारी वा निरीक्षण वा अनुगमन गराउने निकायले दिएको निर्देशनको पालना नगरेमा सरोकारवाला व्यक्तिले उजुरी सुन्ने अधिकारी समक्ष उजुरी दिन सक्नेछ। कामबाट हटाउन नपाइने। यस ऐन बमोजिम उजुरी गरेको कारणले मात्र व्यवस्थापकले कुनै कर्मचारीलाई सेवाबाट हटाउन, अन्य विभागीय कारबाही गर्न वा निजको सरुवा बढुवा लगायतका वृद्धि विकासमा असर पर्ने गरी कुनै किसिमको कारबाही गर्न पाउने छैन। त्यस्तै कुनै कर्मचारी उप कुनै किसिमको कारबाही गरेमा त्यस्तो कर्मचारीले सो बेहोरा खुलाई उजुरी सुन्ने अधिकारी समक्ष निवेदन दिन सक्नेछ। निवेदन छानबिन गर्दा निवेदनको बेहोरा मनासिब देखेमा उजुरी सुन्ने अधिकारीले त्यस्तो निर्णय बदर गर्न वा सच्याउन सम्बन्धित व्यवस्थापकलाई आदेश दिनेछ। उजुरी सुन्ने अधिकारीबाट आदेश भएमा सम्बन्धित व्यवस्थापकले पुनरावेदन गर्ने म्याद नागेको वा पुनरावेदन परेकोमा सो उप निर्णय भएको 15 दिनभित्र त्यस्तो आदेश कार्यान्वयन गर्नुपर्नेछ। यस ऐन बमोजिम उजुरी गरेको कारणबाट कुनै कर्मचारीले कार्यस्थलमा कुनै किसिमको असुरक्षा महसुस गरेमा त्यस्तो कर्मचारीले सुरक्षाका लागि व्यवस्थापक समक्ष निवेदन दिन सक्नेछ। कुनै निवेदन प्राप्त भएमा व्यवस्थापकले त्यस्तो कर्मचारीलाई कार्यस्थलमा सुरक्षाको उचित व्यवस्था गर्नुपर्नेछ। व्यवस्थापकबाट आवेदन दिने कर्मचारीलाई सुरक्षाको व्यवस्था नभएमा वा व्यवस्थापक आफै आरोपित पक्ष भएमा त्यस्तो कर्मचारीले स्थानीय सुरक्षा निकाय समक्ष सुरक्षाको माग गर्न सक्नेछन् र त्यसरी सुरक्षा माग भएमा सुरक्षा निकायले समेत निजको सुरक्षाको प्रबन्ध मिलाउनु पर्नेछ। यौनजन्य दुर्व्यवहार गरेको प्रमाणित भएको कुनै कर्मचारीलाई सो कार्यालयमा राखिरहन उपयुक्त नदेखिएमा व्यवस्थापकले त्यस्तो कर्मचारीलाई आफैले सरुवा गर्न सक्नेमा आफैले अन्यत्र सरुवा गर्नुपर्नेछ र अन्य अधिकारी वा निकायबाट सरुवा गर्नुपर्ने भएमा सरुवाका लागि त्यस्तो अधिकारी वा निकायमा लेखी पठाउनु पर्नेछ। मिलापत्र गर्न बनेको विधेयक।
यौनजन्य दुर्व्यवहारबाट पीडित र आरोपी दुवै पक्षले चाहेमा मिलापत्रका लागि उजुरी सुन्ने अधिकारी समक्ष संयुक्त निवेदन दिन सक्नेछन्। मिलापत्रका लागि संयुक्त निवेदन परेमा उजुरी सुन्ने अधिकारीले सो सम्बन्धमा पक्षहरूसँग आवश्यक परामर्श गरी मिलापत्र गराइदिनु पर्नेछ। मिलापत्र गर्दा कुनै प्रकारको दस्तुर लाग्ने छैन।